उन्नत जातका जति पनि गाईहरू छन्, अब यिनीहरूमा दुधे ज्वरो हुन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। तपाईँले पनि बुझ्नु भएको छ दुधे ज्वरोको कुरो हो। त्यो नहुन दिनको लागि पनि हामीले के गर्नु पर्यो, ब्याउनुभन्दा कमसेकम 20-21 दिन अगाडिदेखि मेटाबोलाइट खुवाउनु पर्यो। मेटाबोलाइट खुवाउनु पर्यो, जसले चाहिँ तपाईँको यिनीहरूको विभिन्न किसिमको कुरो हुन्छ जसले चाहिँ नेगेटिभ डिक्याट बनाउन मद्दत गर्छ। त्यो ब्याउनुभन्दा 21 दिन अगाडिदेखि लगातार खुवाउनुहोस्, बिर्सेर पनि क्याल्सियम नखुवाउनुहोस् त्यति बेला चाहिँ, बुझ्नुभयो नि। ब्याउनुभन्दा जस्तै व्यथा लागेको छ, आज व्यथा लागेको छ, अब ब्याउन सक्छ भन्ने छ भने त्यति बेला क्याल्सियम खुवाउनुहोस्, तर जेलमा खुवाउनुहोस्। क्याल्सियम मस्ट जेल भनेर पाउँछ, त्यो जेल खुवाउनुहोस्। त्यो चाहिँ आज ब्याउने जस्तो छ, व्यथा लागेको छ भने आज खुवाउनुहोस्, भोलि ब्याइसकेको छ भने पनि खुवाउनुहोस् र पर्सि पनि खुवाउनुहोस्, 3 दिन लगातार खुवाउनुहोस्। एउटा त्यसले दुधे ज्वरो हुन दिँदैन, दोस्रो त्यसले साल झर्न पनि मद्दत गर्छ।
त्यो जेल भन्ने होइन,
क्याल्सियम मस्ट जेल भनेर पाउँछ, लामो किसिमको, त्यो अनिवार्य खुवाउनु पर्यो। र अर्को कुरो, गर्भवती भएको अवस्थामा पनि यिनीहरूलाई हामीले चाहिँ जुका नाम्लेको औषधि खुवाउन मिल्छ। खुवाउनु भएको छ कि छैन?